नमस्ते साथीहरू सबैलाई मेरो गोकुल सिक्युरिटी ज्ञानमा आज मैले तपाईहरुलाई नेपालबाट आउने नयाँ साथीहरूले कसरी ड्युटी गर्नुपर्छ भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। गार्ड हाउसको बारेमा। गार्ड हाउसमा जस्तै नेपालबाट आउने बित्तिकै गार्ड हाउसमा हाल्छ, किनकि गार्ड हाउसमा खासै त्यति थाहा हुन्न नेपालबाट आउने साथीहरू, नयाँ साथीहरूलाई। गार्ड हाउसमा जस्तै गाडी ल्याएर मान्छे आउँछ सर र त्यसलाई रोक्ने, गेट लागेकै हुन्छ, अनि कहाँ जाने होस् भनेर सोध्ने, वेयर are you going इङ्ग्लिसमा भने नि हुन्छ, मलयमा भने पनि हुन्छ, पिगी माना बस र कहाँ जाने होस् भन्छ। अनि त त्यसले यस्तो ठाउँमा जाने हो, यति नम्बर घरमा हुन्छ, जस्तै एकलाई सातु, दुईलाई दुवा, तिनलाई तिगा, चारलाई अम्पत, पाँचलाई लिमा, छलाई अन्नम, त्यस्तै भन्छ। त्यस्तो भन्ने हो भने धेरै लामो हुन्छ भिडियो। अनि 10बाट माथि भन्ने जस्तै 12लाई दुवा प्लस, 13लाई तिगा प्लस, 15लाई लिमा प्लस। सजिलो छ, पछि त एक दुई दिनमै आउँछ गर्न पनि। अनि भिजिटर हो म भेट्न जाने हो भनेपछि त्यसको आइसी दिन्छ, यहाँबाट आइसन बस भन्ने, अनि यस्तो हातले यस्तो इसारा गर्ने भने कार्ड दिन्छ त्यसले, कार्डमा त्यसको नाम आइसी नम्बर हुन्छ, अनि त्यसको कति नम्बर घर नम्बरमा जाने भनेर त्यसैले भन्छ। अनि त्यो लेख्ने, अनि त्यसलाई एउटा भिजिटर लेखेको कार्ड दिने अनि पठाउने। कुनै ठाउँ त फोन गरेर तेरो यस्तो मान्छे आउँदैछ पठाइदिउँ भनेर पठाउनु पर्छ भित्र। त्यत्तिकै पठाउने भने फेरि रामधुलाई गर्छ, गाली गर्छ, किन पठाएकोस् यो मान्छेलाई भित्र भन्छ। उतिखेर फोन आउँछ, सोधेर पठाउनु पर्ने हुन्छ साथीहरू। गार्ड हाउसमा काम भनेको एकदम त्यहाँ जस्तो कडा काहीँ पनि हुँदैन, त्यहाँ जस्तो गाली सुन्न अन्त काहीँ पनि पर्दैन, त्यहाँ धेरै गाली सुन्न पर्छ, किचकिच बढी हुन्छ। त्यही हो, गार्ड हाउसमा पनि 10-15 दिन जति अप्ठ्यारो हुन्छ, त्यहाँबाट सजिलो हुन्छ। कन्ट्र्याक्टर भनेपछि अब यति यति घर नम्बरमा हामी काम गर्न आएको भन्छन् तिनीहरू, कन्ट्र्याक्टर भन्छन् तिनी काम गर्न आउनेले। रेसिडेन्स हो भन्नु भनेपछि घरको ओनर हो म भन्छ नि त नि, ओनर हो भनेपछि नि कति नम्बर घर भनेर सोध्ने, अनि यति नम्बर भनेपछि त्यसलाई केही लेख्न सेक्न केही पर्दैन, त्यसलाई छोडिदिने ओनरलाई। त्यही नै हो साथीहरू, अरू कुरा धेरै भिडियो लामो हुन्छ, त्यस कारणले म बिस्तारै बिस्तारै तपाईँहरूलाई सबै सिकाउने छु। मेरो च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला। गार्ड हाउस भनेको यही हो। मैले गार्ड हाउस देखाउनको लागि चाहिँ भिडियो बनाएको छु कस्तो हुन्छ भनेर। यो गार्ड हाउस भनेको चाहिँ गाडीभित्र छिर्ने एकतिरबाट हुन्छ, राइटतिरबाट छिर्ने भयो भने लेफ्टतिरबाट निस्कने हुन्छ। यो सीसीटिभी हो, भित्र सबै ठाउँमा देखिन्छ त्यो सीसीटिभीले गार्ड हाउसबाट त्यहाँ कता के भइरहेको छ भन्ने त्यहीँ बसी बसी हामीलाई थाहा हुन्छ कता के भइन्छ भन्ने कुरा, चोरासी पनि देखिन्छ। अनि गार्ड हाउसमा जस्तै रेसिडेन्सी भनेको त्यहीँ बस्ने मान्छे हो सधैँ आफ्नो घरमा, त्यसको कार्ड हुन्छ, भित्र आउँदाखेरि कार्ड टच गरेर जान्छ, टच गर्दाखेरि गेट आफै खोलिन्छ। यो बाहिरको मान्छे आयो भनेपछि चाहिँ त्यसको कार्ड हुँदैन, हामीले खोलिदिनुपर्छ सोधेर लेखेर कहाँ जाने होस् भनेर पठाउनुपर्छ। यति नम्बर घरमा जाने हो भनेपछि लेख्ने अनि त फोन गर्ने अनि छिराइदिने हो। त्यही हो साथीहरू, नयाँ नयाँमा त धेरै गाह्रो नै हुन्छ, त्यहाँपछि गर्दा गर्दै सबै बुझिन्छ। मलेसियामा आउँदाखेरि केही पनि भाषा जानिएको हुन्न पहिला सुरु सुरुमा, नयाँ नयाँ पऱ्यो भनेपछि झन् गाह्रो हुन्छ। पछि पुरानो सेक्युरिटीहरू रहेछन् भनेपछि तिनीहरूसँग पऱ्यो भने सजिलो हुन्छ, तिनीहरूलाई सोधेर गर्न सकिन्छ, यसलाई भित्र पठाऊँ भनेर सोध्ने। हुन त सेक्युरिटी नेपाली सुपरभाइजर पनि हुन्छ, त्यसलाई सोधे नि भयो।
सोधेन भनेपछि फेरि मलाई यसले मान्ने त मान्नेन भन्छ। अलिअलि माने जस्तो नि गर्नुपर्छ त। नेपाली सुपरभाइजर बनाएको हुन्थ्यो त्यसलाई। सुपरभाइजर जो भयो नि हुन्छ, आफूले जानेपछि। सुपरभाइजरको बारेमा पनि मैले एक दिन भिडियो बनाउँछु साथीहरू, सुन्नु होला मेरो भिडियो पछि।